हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। आज यसै क्रममा म क्लास 9 को कार्यालय सञ्चालन तथा लेखा विषयको पहिलो युनिट लिएर आएको छु। यो पहिलो युनिटमा तपाई कार्यालय र कर्मचारी भनेर पढ्नुहुनेछ। अब यो कार्यालय र कर्मचारी एकदम इम्पोर्टेन्ट टपिक हो। कार्यालय र कर्मचारी यो टपिकबाट तपाईले जाँचमा अनिवार्य रूपमा एउटा सानो र एउटा 5 नम्बरको क्वेसन गरी तपाईले 6 मार्क्सको क्वेसन सोल्भ गर्न सक्नुहुनेछ। यो कार्यालय टपिक जुन छ यति इम्पोर्टेन्ट छ कि म तपाईलाई के भनौँ, अहिलेको लागि होस्, जाँचको लागि होस् या खरदार सुबा या अन्य कुनै लोकसेवा आयोगको इक्जामको लागि होस्, कार्यालय भन्ने टपिकबाट प्राय क्वेसन्सहरू रहने गर्दछ। यसभित्र कार्यालय, कार्यालय व्यवस्थापन, कार्यालयका फाइदाहरू, महत्त्वहरू, कार्यालय व्यवस्थापनका विशेषताहरू, यी सारा कुराहरू यो टपिकभित्र तपाईहरूले पढ्नुपर्ने हुन्छ। अब म यो कार्यालय के हो भन्दाखेरि तपाईलाई अलिकति कन्सेप्ट क्लियर गरिदिउँ। जति पनि सङ्गठनहरू हुन्छ, जति पनि संस्थाहरू हुन्छ, सङ्गठन होस्, संस्था होस्, जुनसुकै पनि फर्म होस्, त्यसको एउटा निश्चित उद्देश्य हुन्छ। बिना उद्देश्यको त यहाँ कोही पनि हुँदैन। त्यो उद्देश्य कसरी पुरा हुन्छ? खालि उद्देश्य लिएर त पुरा हुँदैन नि। यदि व्यावसायिक सङ्गठन छ भने उसको उद्देश्य नाफा कमाउने हुन सक्छ। यदि कुनै हस्पिटल छ भने उसको उद्देश्य बिरामीहरूलाई गुणस्तरीय चिकित्सा सेवा प्रदान गर्ने हुन सक्छ। यदि कोही होटल छ भने गुणस्तरीय आवास र खाना उपलब्ध गराउने उद्देश्य हुन सक्छ। त जस्तो खालको, जस्तो प्रकृतिको तपाईको सङ्गठन छ, त्यही प्रकृतिको उद्देश्य उसले बोकेको हुन्छ र ती उद्देश्यहरू यस्तै त पुरा हुँदैन। त्यो उद्देश्य पुरा गर्नका लागि विभिन्न कार्यहरू गर्नुपर्दछ। विभिन्न कार्यहरू, यो विभिन्न कार्य भनेको के त? दैनिक कार्यहरू गर्नुपर्ने हुन्छ, रुटिन फङ्सन, त्यस्तै लेखा पढीका क्लेरिकल वर्कहरू, प्रशासनिक कार्यहरू, हैन, प्रशासनिक कार्यहरू गर्नुपर्छ। त्यस्तै व्यवस्थापकीय कार्यहरू पनि गर्नुपर्ने हुन्छ। व्यवस्थापकीय कार्यहरू गर्नुपर्ने हुन्छ। यी विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ। अनि यी कार्यहरू गर्नका लागि एउटा निश्चित ठाउँ या केन्द्र बनाएको हुन्छ। त्यही निश्चित ठाउँ वा केन्द्रलाई नै हामी कार्यालय भन्छौँ। यसबाट क्लियर हुनुभयो? कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य पुरा गर्नका लागि विभिन्न कार्यहरू गर्नुपर्दछ। ती कार्यहरू गर्नका लागि तोकिएको केन्द्र वा ठाउँलाई कार्यालय भनिन्छ। कुरो बुझ्नुभयो? यदि यो सङ्गठन हो, मान्नुस् यो सङ्गठन हो भने यो सङ्गठनभित्र एउटा ठाउँ तोकिदिएको हुन्छ। यही ठाउँलाई हामी, केन्द्रलाई हामी, यो ठाउँलाई हामी अफिस भन्छौँ। अफिसको ढोकामा अफिस भनेर लेखेको हुन्छ। अफिस जसलाई अङ्ग्रेजीमा अफिस भनिन्छ भने नेपालीमा कार्यालय भनिन्छ। यो अफिसले के गर्छ त? यो अफिसले सङ्गठनको उद्देश्य प्राप्तिका लागि रुटिन वर्क, क्लेरिकल वर्क, व्यवस्थापकीय वर्कहरूको सञ्चालन गर्दछ। यसलाई नै हामी कार्यालय भन्छौँ। यो कार्यालय यति इम्पोर्टेन्ट छ। कार्यालय जसरी शरीरमा यो माइन्ड हुन्छ, स्नायु प्रणाली हुन्छ, मुटुको संज्ञा दिएको छ। जसरी मुटुको धड्कन बन्द भइहाल्छ नि अनि शरीरको कुनै अर्थ रहँदैन, त्यस्तै यो सङ्गठनभित्र यदि कार्यालय भन्ने मुटु, कार्यालय भन्ने जुन ठाउँ छ, कार्यालय भन्ने जुन काम गर्ने केन्द्र छ, त्यो बन्द भयो भने त्यो सङ्गठनको कुनै अर्थ रहँदैन। अब यसलाई विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले म किताबलाई नै फलो गर्छु। यो एउटा टेक्निकल विषय भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई घरमा पढ्न सजिलो होस्, किनभने बुक रिडिङ पनि जरुरी छ। यसले गर्दाखेरि मैले थ्योरीहरूलाई किताबकै आधारमा बताउन गइराखेको छु। आशा छ यस भिडियोले तपाईलाई मद्दत गर्नेछ। यो मेरो नयाँ तरिका हो।
हेरौँ यसबाट तपाईलाई कतिसम्म लाभान्वित तपाई हुनुहुनेछ। किनभने तपाईलाई किताब त पढ्नुपर्छ, बढीभन्दा बढी बुक पढ्नुपर्छ। सरकारले उपलब्ध गराएको किताब यही हो। जाँचमा पनि प्रश्नहरू लगभग 100% बुकबाट नै सोध्ने गर्छ। कन्सेप्टको लागि म क्लासमा पढाइ नै दिइराखेको छु, यहाँ पनि तपाईलाई व्याख्या विश्लेषण त गर्ने नै छु। मैले बुकलाई फलो गर्नुको मतलब तपाई यदि बुकका कुनै पोइन्ट कुनै बेला मिस्टेक भयो, कुनै बेला बुझ्न सक्नु भएन भने यो भिडियोलाई हेरेर तपाई अध्ययन गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आजको पहिलो टपिक कार्यालय। म यो हाइलाइटरले यसको मूलभूत चिजहरूलाई म बताउने छु। यहाँ भनेको छ कार्यालय शब्द संस्कृत भाषाको कार्य र आलय शब्द मिलेर बनेको हुन्छ। कार्य र आलय अर्थात् कार्य गर्ने ठाउँ। अब जसरी यहाँ हेर्नुहोस् त, अब यो हेर्नुहोस् त कार्यालय, कार्य प्लस आलय, यसलाई हामी भन्छौँ कार्यालय। कार्यालयको मतलब कार्य गर्ने ठाउँ। ठिक त्यस्तै हाम्रो हुन्छ देवालय। देवालय भनेपछि के भयो? देवता बस्ने ठाउँ। पुस्तकालय, पुस्तक राख्ने ठाउँ, यो देवता रहने ठाउँ। पुस्तकालय, पुस्तक राख्ने ठाउँ। ठिक छ। त्यस्तै तपाईको शौचालय, शौच गर्ने ठाउँ, शौच गर्ने ठाउँ। त्यस्तै हिमालय, हिमाल रहेको ठाउँ। यस प्रकार स्पष्ट हुन्छ कार्यालय कार्य गर्ने ठाउँ। यसको शब्दले पनि कार्यालय भनेको कार्य गर्ने ठाउँ। अब यसको मतलब होइन तपाईँ खेतमा काम गर्दै हुनुहुन्छ त त्यो कार्यालय भयो, काम गर्ने ठाउँ हो नि त। किसानले खेतमा काम गरिरहेछ अनि त्यो कार्यालय भयो, भएन नि, हैन। कसैले चाहिँ तपाईको बाख्रा चराइरहेछ अनि बाख्रा चराउने ठाउँ छ, त्यहाँ पनि उसले बाख्रा चराउने काम गरिरहेछ, के त्यो कार्यालय भयो? भएन। हामीले के बुझ्नु पर्यो भने यो कार्यालय भनेको कार्य गर्ने त ठाउँ हो, तर कस्तो कार्य गर्ने ठाउँ हो भनेपछि हामीले यहाँ बुझ्नुहोस्, यो तपाईको कार्यालय शब्दले यहाँ पनि भनेको छ, अङ्ग्रेजीमा तपाईँ हेर्न सक्नुहुन्छ। अफिसको अर्थ a room, a set of rooms or buildings used as a place for commercial, professional or bureaucratic work. यसको अर्थ हुन्छ कुनै निजी, प्राइभेट या व्यावसायिक कार्य, नाफा आर्जन गर्नको लागि गर्ने कामलाई व्यावसायिक कार्य भन्छौँ। पेसा, शैक्षिक पेसा, वकिलको पेसा, हैन, विभिन्न पेसाहरू वा कार्यालयका काम सम्पादन गर्ने कुनै कोठा, भवन, स्थान र निश्चित क्षेत्रभित्र रहेको भवन समेतलाई जनाउँछ। अर्थात् कार्यालय भनेको त्यस्तो ठाउँ हो, कोठा हो, भवन हो, स्थान हो वा निश्चित क्षेत्र हो जसले चाहिँ कुनै पेसाको लागि, व्यावसायिक कार्यको लागि या कुनै कार्यालय सम्बन्धी कामहरू सम्पादन गर्नका लागि त्यो तोकिएको हुन्छ। नेपाली शब्दकोशमा पनि कार्यालयको के परिभाषा दिएको छ भने कुनै विशेष काम वा व्यवसाय गर्ने घर, कुनै विशेष काम, यो विशेष काममा तपाईले बुझ्नुपर्ने हुन्छ, यो जुन विशेष काम छ नि हो, त्यो विशेष काम तोकिदिएको छ। तसर्थ कार्यालयले कुनै निश्चित काम गर्छ, सबै काम कार्यालयले गर्दैन। कुनै विशेष काम वा व्यवसाय गर्ने घर, कारखाना, प्रशासन सम्बन्धी काम गर्ने निश्चित ठाउँ वा अड्डालाई कार्यालय भनिन्छ भनेर कसले जनाएको छ त? नेपाली बृहत शब्दकोशले, यो नेपाली शब्दकोशले जनाएको छ। त्यस्तै अर्को प्रसिद्ध विद्वान जर्ज आर्टेरीले पनि के भनेको छ, an office may be regarded, अर्थात् अफिसलाई हामी यसरी बुझ्न सकिन्छ, परिभाषित गर्न सकिन्छ एज अ प्लेस, एउटा ठाउँको रूपमा। अफिस एउटा ठाउँ हो, कहाँ ठाउँ हो, कुन ठाउँ हो? अर्गनाइजेसनभित्रको ठाउँ हो, सङ्गठनभित्रको ठाउँ हो, जहाँ control mechanism of an organizations are located, जहाँ कुनै सङ्गठनको कन्ट्रोल मेकानिजम हुन्छ, नियन्त्रण गर्ने ठाउँ हुन्छ। सङ्गठन कसरी चलिरहेछ, कार्यालयले कसरी कामहरू गरिरहेछ, योजनाका कामहरू, त्यो योजनालाई लागू गर्ने कामहरू, स्रोत साधनको परिचालन गर्ने कामहरू, यी कार्यहरूलाई नियन्त्रण गर्ने, परिचालन गर्ने एउटा जुन सेन्टर छ नि, जसरी विद्युतको ट्रान्सफर्मर हुन्छ त्यस्तै चाहिँ यो कार्यालयले सङ्गठनभित्रको कामहरूलाई नियन्त्रण गर्ने गर्दछ। त्यस्तै जेसी डेनियरले पनि के भनेको छ हेर्नुहोस् तपाईँको, an office is any place where clerical operations are carried out भनेको छ। An office is any place, एउटा कार्यालय कुनै ठाउँ हो जहाँ क्लेरिकल अपरेसन्स, क्लेरिकल भनेको अभिलेख राख्ने काम, सूचनाको अभिलेख राख्ने, वित्तीय कारोबारको अभिलेख राख्ने, यी अभिलेख राख्ने कामहरू, लेखापढीका कामहरू, प्रशासनिक कामहरू हैन यसभित्र पर्दछ। त्यस्तै चाहिँको एडवर्ड रोचले के भनेछ, office exist anywhere where certain kind of work are performed. माथिको परिभाषाले ठाउँलाई जोड दिएको छ, कार्यालय भनेको एउटा ठाउँ हो, तर एडवर्ड रोचले भनेछ कार्यालयको लागि ठाउँ नै जरुरी छैन, कार्यालयको लागि ठाउँ नै जरुरी छैन, कार्यालय जहाँ पनि हुन सक्छ। आज तपाईँ एउटा होटेलमा मिटिङ राख्नुभयो अनि त्यहाँ विभिन्न किसिमका योजनाहरू बनाउनु भयो, निर्णयहरू लिनुभयो, रणनीतिहरू बनाउनु भयो भने त्यो नै कार्यालय हो। कार्यालय जरुरी छैन कि कुनै सङ्गठनभित्रकै कुनै निश्चित ठाउँ हुनुपर्छ। अब कार्यालयको परिभाषा अलि विस्तृत छ, जहाँ कार्यालयले गर्ने काम हुन्छ त्यो ठाउँलाई हामी कार्यालय भन्छौँ र त्यो एनिवेयर जहाँ पनि हुन सक्छ। यो परिभाषाले त्यही भनिरहेछ कि अफिस एक्जिस्ट एनिवेयर, कार्यालय जहाँ पनि हुन सक्छ जसले कार्यालयका कामहरू गर्छ, where certain kind of work are perform. यस प्रकार तपाईँ कार्यालयको परिभाषा बुझ्नुभयो कि कार्यालय भनेको एउटा स्थान हो, एउटा ठाउँ हो, एउटा केन्द्र हो जसले चाहिँ यी कार्यहरू गर्दछन्। कार्यालयको कुन कुन कार्य गर्दछन् त? कार्यालय बुझिसकेपछि कार्यालयले गर्ने काम भनेको यहाँनिर छ, तपाईँ हेर्न सक्नुहुन्छ है। कार्यालयको कामहरूलाई हामी दुई भागमा बाँड्न सकिन्छ, एउटा आधारभूत कार्य र एउटा तपाईको सहायक र प्रशासनिक कार्य। आधारभूत कार्यलाई हामी बेसिक फङ्सन भन्छौँ भने सहायक र प्रशासनिक कार्य एक्जुलरी र एडमिनिस्ट्रेटिभ फङ्सन पनि भन्छौँ। कार्यालयले त काम गर्छ नि, काम नगरिकन त कसरी उद्देश्य पुरा हुन्छ सङ्गठनको? अब आधारभूत काम भनेको यो जुनसुकै सङ्गठनको कार्यालयले गर्ने कामहरू छ, चाहे त्यो सानो होस्, ठुलो होस्, मझौला होस्, जिल्ला स्तरीय कार्यालय होस्, प्रदेश स्तरीय कार्यालय होस्, सरकारी, निजी, सामुदायिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय जस्तो किसिमका कार्यालयहरू प्रकार तपाईहरू छिट्टै पढ्नुहुनेछ, ती सबै कार्यालयहरूको कामहरूमा यो आधारभूत काम पर्दछ। यो आधारभूत काममा के के छ त? कार्यालयसँग सम्बन्धित सूचना प्राप्ति र सङ्कलन गर्नु। अब कार्यालयसँग सम्बन्धित सूचनाहरू, विभिन्न कार्यालयबाट सूचनाहरू आउँछ, पत्रहरू आउँछ, त्यसको प्राप्ति गर्नु पर्यो र त्यसलाई सङ्कलन गर्नु पर्यो। अनि त्यो सूचनालाई सङ्कलन गरेपछि त्यसको अभिलेख राख्नु पर्यो। अहिले अभिलेख म्यानुअल पनि राख्न सक्नुहुन्छ, pen drive, computer, memory, ROM, RAM इत्यादिमा हामीले अभिलेखन गरेर सेभ गर्न सकिन्छ। त्यो अभिलेख राखिसकेपछि त्यो सूचनाको व्यवस्थापन र विश्लेषण गर्नु पर्यो। पत्र के को बारेमा छ, कस्तो छ, पत्र किन आएको छ कार्यालयमा, त्यसको विश्लेषण गर्नुपर्छ र त्यसपछि त्यो पत्रको अध्ययन गरिसकेपछि त्यसका विभिन्न जानकारीहरू प्राप्त गरेर त्यो प्रदान गर्नुपर्छ सरोकारवालालाई। पत्रको जवाब दिनुपर्यो या फाउन्डरलाई, सञ्चालकलाई या स्टेक होल्डरहरूलाई यसको बारेमा जानकारी गराउनु पर्यो। यी कार्यहरू आधारभूत कार्यभित्र पर्छ भने सहायक कार्यभित्र तपाईको व्यवस्थापकीय कार्य पर्छ, कर्मचारी सम्बन्धी कार्य पर्छ, जनसम्पर्क कार्य पर्छ, सम्पत्ति सुरक्षाको कार्य पर्छ, कार्यालय सामग्री र मसलन्दको व्यवस्था र समन्वय स्थापना। यी बुँदाहरू तपाई आफ्नो कपीमा पज गरेर टिप्न सक्नुहुन्छ। अब व्यवस्थापकीय कार्यमा जहाँ पनि व्यवस्थापकीय कुरा आउँछ त्यहाँ तपाईले एउटा चिज बुझ्नुहोला। व्यवस्थापकीय कार्यमा तपाईले योजना बनाउने, सङ्गठन गर्ने, तपाईको के भन्छ समन्वय गर्ने, नियन्त्रण गर्ने, यस्ता कार्यहरू म्यानेजरियल फङ्सनभित्र पर्छ। तपाई छुट्टै नै व्यवस्थापकीय कार्य कार्यालय व्यवस्थापनभित्र पनि पढ्नुहुनेछ। त्यस प्रकार यसलाई हामी पोस्ट कोर्ब को नामले पनि जान्छौँ, अर्थात् पी फर प्लानिङ, अर्गनाइजिङ, तपाईको staffing, directing, coordinating, reporting and budgeting, यस्ता कामहरू व्यवस्थापकीय कामभित्र पर्छ। कार्यालयले गर्ने अर्को काम व्यवस्थापकीय कार्य हो। त्यस्तै कर्मचारी सम्बन्धी कामलाई सम्पादन गर्नका लागि प्रभावकारी रूपले व्यवस्थित तरिकाले पुरा गर्नका लागि कर्मचारी कति मात्रामा चाहिन्छ, कुन कर्मचारीलाई कुन ठाउँमा पोस्टिङ गर्ने हो, त्यसका सेवा सुविधाका कामहरू, उनीहरूलाई परिचालन गर्ने, उनीहरूलाई तालिम दिने, उनीहरूको दक्षता अभिवृद्धि गर्ने, क्षमता अभिवृद्धि गर्ने, यी कामहरू पनि कार्यालयले गर्ने गर्दछ। अर्को छ जनसम्पर्क, पब्लिक रिलेसन कार्य। हेर्नुहोस्, हाम्रो व्यावसायिक सङ्गठन होस् या विद्यालय होस्, अस्पताल होस्, यो मानिसको लागि बनाएका छ अनि मानिस हाम्रो समुदायमा बस्छ अनि बिना जनसम्पर्कले यसले कुनै काम गर्न सक्दैन। हामीले दिने सेवाहरू पनि जनतालाई दिने हो, हामीले गुनासो पनि जनताबाट पाउने हो। कुनै जनावरले हामीलाई कम्प्लेन गर्दैन, हामी कुनै अन्य प्राणीहरूलाई सेवा दिनका लागि व्यावसायिक सङ्गठनहरू खोलेका छैनौँ। त्यसर्थ यो जनसम्पर्क बहुत जरुरी छ। जति बढी जनसम्पर्क हुन्छ त्यति बढी संस्थाले आफ्नो कार्यलाई प्रभावकारी तरिकाले पुरा गर्छ। यसको अलावा कार्यालयले सम्पत्तिको सुरक्षा गर्छ। विभिन्न किसिमका सम्पत्तिहरू, महँगा सम्पत्तिहरू, साना ठुला सम्पत्तिहरू, नगद भयो, जिन्सी भयो, फर्निचर भयो, इक्विपमेन्ट भयो, यी सम्पत्तिहरूको रक्षा गर्नु पनि जरुरी छ। यसलाई रक्षा गर्न कार्यालयले अभिलेख राखेर र विभिन्न किसिमका डेप्रिसिएसन्सहरू कट्टा गरेर यो सम्पत्तिहरूको सुरक्षा गर्ने काम गर्दछ। त्यस्तै कार्यालय सामग्री र मसलन्दको व्यवस्था गर्छ। अब कार्यालयलाई चाहिने इक्विपमेन्टहरू, मटेरियलहरू, हैन, फर्निचरहरू, लेआउटका सामग्रीहरू, हैन, स्टेसनरीका सामग्रीहरू, यी तिनीहरूको पनि व्यवस्थापन गर्ने काम कार्यालयले नै गर्छ। त्यस्तै समन्वय, अब कार्यालयभित्र त विभिन्न किसिमका फाँटहरू हुन्छ, शाखाहरू हुन्छ, विभागहरू हुन्छ। ती शाखाहरूबीच, फाँटहरूबीच, कर्मचारी र म्यानेजमेन्टबीच तपाईको समन्वय गर्ने। समन्वय भनेको तालमेल हो। जसरी तपाईले कसैले नृत्य गर्छ अनि बाजा बजाउनेले बाजा बजाउँछ, गीत गाउनेले गीत गाउँछ, डान्स गर्नेले डान्स गर्छ र यो सबै एकै स्वरमा एकै सुरमा भइरहेछ भने राम्रो समन्वय भएको बुझिन्छ। त्यसैले कुनै पनि कार्यालयमा यदि समन्वय छ भने त्यो कार्यालयमा कामहरू स्मुथ तरिकाले, निर्विवाद, सहज वातावरणमा, एउटा मैत्रीपूर्ण वातावरणमा काम हुन्छ। समन्वय भएन भने कन्फ्लिक्ट हुने, द्वन्द्व हुने सम्भावना बढी हुन्छ। यस प्रकार यो कार्यालयका कार्यहरू पनि तपाई पढ्नुभयो। अब हामी कार्यालयको प्रकार र गठन विधि पनि हामी पढ्छौँ। अब यो कार्यालयको प्रकार र गठन विधि के छ, यहाँ छ तपाईको types of and methods of office formation. यसभित्र तपाईको टाइप्स अफ अफिस पढ्नुपर्ने हुन्छ। यो टाइप्स अफ अफिस, अब टाइप्स अफ अफिस त धेरै छन्, तपाई सुन्नुभएको होला, जिल्ला स्तरीय कार्यालय, स्थानीय कार्यालय, राष्ट्रिय कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय, साना कार्यालय, ठुला कार्यालय, मझौला कार्यालय, सरकारी कार्यालय, निजी कार्यालय, सामुदायिक कार्यालय, कति छन् कति छन्। त यी सारा कार्यालयहरूलाई स्पष्ट रूपमा बुझ्नका लागि तपाईको किताबमा बडा राम्रो तरिकाले यहाँ बताएको छ। अब कार्यालयको प्रकारमा तपाईले कार्यात्मकताको आधारमा, बेसिस अफ फङ्सन, साइजको आधारमा, उद्देश्यको आधारमा, कार्यक्षेत्रको आधारमा र भौगोलिकको आधारमा कार्यालयलाई विभिन्न प्रकारमा बाँडेको छ। अब कार्यको आधारमा कुरा गर्ने हो भने नेतृत्व वा मुख्य कार्यालय, कुनै पनि कार्यालयमा एउटा लिडिङ अफिस हुन्छ, हेड अफिस बुझ्नुहुन्छ नि, हो। काठमाडौँमा हेड अफिस छ, अनि यहाँ गञ्ज भवानीपुर या बरियारपुरमा उसको शाखा कार्यालय छ। त गञ्ज भवानीपुरमा भएको कार्यालय कार्यान्वयन कार्यालय हो, ग्रासरुटमा काम गरिरहेछ। काठमाडौँमा भएको कार्यालय नेतृत्व मुख्य कार्यालय हो र यो दुवैकोलाई बीचमा जोड्ने क्षेत्रीय कार्यालयहरू, जिल्लामा रहेका कार्यालयहरूलाई हामी समन्वय कार्यालय भन्छौँ। त कार्यात्मकको आधारमा पनि हामीले कार्यालयलाई तीन भागमा यहाँ हामी बाँडेका छौँ, नेतृत्व, समन्वय र कार्यान्वयन। ठिक त्यस्तै आकारको आधारमा ठुला कार्यालय, खास गरेर नेतृत्व र मुख्य कार्यालयलाई हामी ठुला कार्यालय भन्ने गर्छौँ र यो समन्वय कार्यालयलाई मध्यम र साना कार्यालय। ठुला भएपछि त साना पनि हुन्छ र सानो र ठुलो भएपछि बिचकोलाई मध्यम, मझौला कार्यालय पनि हामी भन्छौँ। यो आकारको आधारमा भयो। त्यस्तै उद्देश्य के को लागि कार्यालय बनेको छ त? नाफा कमाउनको लागि बनेको छ या व्यावसायिक गतिविधि सञ्चालन गर्नको लागि बनेको छ भने नाफामूलक वा व्यावसायिक कार्यालय, यसको काम हो खरिद बिक्री गर्ने, नाफा आर्जन गर्ने, हैन। यदि सेवा दिनका लागि बनेको छ भने सेवामूलक कार्यालय, जस्तै रेड क्रसको कार्यालय भयो, महिला बाल विकासहरूको कार्यालयहरू भयो, हैन, जिल्ला प्रशासन कार्यालयहरू भयो। त्यस्तै सहकारी अब ग्रुपहरू, सहकारी भनेको मानिसहरू स्वेच्छाले गोल्लाबद्ध भएर एकत्रित भएर आफ्नो हकहितको लागि सञ्चालन गर्ने कार्यहरूलाई सहकारी भनिन्छ। यो यसमा नाफा पनि हुन्छ र गैर मुनाफा दुवैको मिश्रण हुन्छ सहकारीमा। उद्देश्य के त? अब नाफा नै नाफा कमाउनु छ, पैसा नै पैसा बनाउनु छ भने व्यवसायिक कार्यालय भइहाल्यो, हैन। हामी मानव हो, समाजमा सेवा पनि गर्नुपर्छ, कति पैसा कमाउने, सेवा गर्ने उद्देश्यले हामी कार्यालयहरू खोलेका हुन्छौँ भने विभिन्न किसिमका क्लबहरू, जस्तै रेड क्रस सोसाइटी भयो, युवा क्लबहरू भयो, खेलकुद सम्बन्धी कार्य सञ्चालन गर्ने क्लबहरू भयो, त्यो भयो हाम्रो सेवामूलक, त्यसको नाफा उद्देश्य हुँदैन भने सहकारी भनेको अलिकति नाफाको पनि त्यसमा हुन्छ र सेवा गर्ने भावना पनि भएको हुन्छ, ग्रुप हुन्छ, त्यहाँ विभिन्न किसिमका समान प्रकृतिका व्यक्तिहरू मिलेर आफ्नो हकहितको लागि सहकारी सञ्चालन गर्नेको हुन्छ। जस्तै बचत तथा ऋण सहकारी संस्था भयो, कृषि सहकारी संस्था भयो, हैन, गृह निर्माण सहकारी संस्थाहरू भयो, दुध सहकारी संस्था भयो, यिनीहरू सहकारी संस्था। त्यस्तै चाहिँ कार्यक्षेत्रको आधारमा कुरा गर्ने हो भने अब कहाँसम्म उसको कार्यक्षेत्र फैलिएको छ? यदि सरकारले आफ्नो लगानी गरेर खोल्या छ भने सरकारी कार्यालय भयो, निजी प्राइभेट व्यक्तिले खोल्या छ भने निजी कार्यालय भयो, सरकारभन्दा बाहिरका व्यक्तिले खोल्या भने गैर सरकारी, गैर सरकारी र निजी भनेको उस्तै उस्तै हो, हैन। अब सरकारले पनि लगानी गरेको छ, निजी छैन, तर समुदायलाई हस्तान्तरण गरिदिएको छ। जस्तै सामुदायिक वन कार्यालय भयो, सामुदायिक विद्यालय भयो, त्यहाँ के हुन्छ, त्यहीँका गाउँघरका व्यक्तिहरू व्यवस्थापन समितिको मार्फतबाट समुदायले नै सञ्चालन गरे हुन्छ, त्यसलाई सामुदायिक कार्यालय भन्छौँ। त्यस्तै चाहिँ भौगोलिकताको आधारमा, ठाउँको आधारमा यदि त्यो संसारभरि फैलिएको कार्यालयहरू छ, उसका हाँगाबिङ्गाहरू छन्, देश विदेशमा उसका कार्यालयहरू खोल्या छ भने त्यसलाई अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ, हैन। राष्ट्रिय स्तरमै कार्यालयहरू खोल्या छ भने त्यसलाई राष्ट्रिय कार्यालय भन्छौँ, जसको एउटै देशभरिमा उसको शाखाहरू भएको कार्यालय राष्ट्रिय कार्यालय हो भने विभिन्न देशमा, विश्वका कुना कप्चामा विभिन्न देशहरूमा आफ्ना शाखाहरू खोलेर आफ्ना गतिविधिहरू सञ्चालन गरेको कार्यालयलाई अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ भने अहिले भर्चुअल अब जुम मिटिङको माध्यमबाट, हैन, सोसल मिडिया, तपाईँको डिजिटल प्लेटफर्मको माध्यमबाट हामीले कार्यालय सञ्चालन गरेका हुन्छौँ भने त्यसलाई हामी भर्चुअल कार्यालय पनि भन्छौँ। अब यसैको यहाँ डिटेल्समा तपाईँ यहाँ दिएको छ, तपाईँ यसलाई एकचोटि किताबहरू पढ्नुहोला, तपाईँले बुझ्नुहुन्छ। अब मैले चाहिँ कार्यालयको महत्त्वको कुरा गरौँ अनि यो आजको यो टपिक समाप्त हुन्छ। कार्यालयको महत्त्व, अब यस्तो कार्यालय छ, तपाईँले यो चित्रमा पनि मैले बताएको छु कि कुनै पनि सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि विभिन्न कामहरू गर्नुपर्छ। भर्खर कामहरू पनि हेर्नुभयो, आधारभूत काम, प्रशासनिक काम, व्यवस्थापकीय काम, यी सबै कामहरू। अनि यो काम गर्नको लागि त एउटा ठाउँ चाहियो नि, एउटा त सेन्टर चाहियो नि, त्यसलाई नै हामी कार्यालय भन्छौँ, कार्य गर्ने ठाउँ पनि हामीले भन्यौँ। अब यस्तो इम्पोर्टेन्ट चिजको के महत्त्व छ त? तपाईँ आफै बुझ्नुहोस् त, कार्यालयको महत्त्व छ कि छैन? छ नि, हो। त्यो महत्त्वलाई पनि आज म यस भिडियो मार्फत क्लियर गर्दैछु। अब यहाँ हेर्नुहोस् त, तपाईँको किताबमा पनि कार्यालयको महत्त्वहरू यहाँ बताएको रहेछ।
कार्यालयले त विभिन्न कामहरू गर्छ, कामको कारणले नै कार्यालयको महत्त्व हुन्छ। तपाईको जाँचमा कार्यालयको महत्त्व, काम, फाइदा, उद्देश्य जे भने पनि ध्यान दिनु होला, काम भने पनि, फाइदा भने पनि, उद्देश्य भने पनि यी सबै तपाईले यही बुन्दा लेखिदिँदा हुन्छ। 9 को आधारमा, 9 को बेसलाई आधार मानेर यो लेख्दा हुन्छ। हेर्नुस् त, पहिलो के छ? कार्यालय सङ्गठनात्मक कार्य प्रकृतिको निर्धारण र पालन गर्ने। यही हो तपाईको कार्यालयको पहिलो महत्त्व। किन महत्त्व रहेछ त यहाँ हेर्नुस् त, सङ्गठनको कार्य प्रक्रिया, सङ्गठनले कसरी काम गर्ने त, त्यसको विधि हुनु पर्यो, सिस्टम हुनु पर्यो, अनि त्यो कसले बनाइदिन्छ? कार्यालयले बनाइदिन्छ। त्यसैले सङ्गठनको कार्य प्रक्रियाको निर्धारण र त्यसलाई पालन गर्ने गराउने काम कसले गर्छ त? कार्यालयले गर्छ। त्यसैले यसको महत्त्व छ। अर्को योजना बनाउने र त्यसको कार्यान्वयन गर्ने, प्लानिङ गर्नु पर्यो नि, कुनै पनि काम गर्नुभन्दा अगाडि के गर्नु पर्यो? प्लानिङ गर्नु पर्यो। अनि खालि प्लानिङ गरेर हुन्छ? खालि प्लानिङ गरेर हुन्छ? हुँदैन। के गर्नु पर्यो? त्यो योजना बनाउनु पर्यो र त्यसलाई लागू गर्नु पर्यो। कार्यान्वयनको मतलब लागू गर्नु। त्यस्तै चाहिँ योजना त बनाइयो, अनि त्यो योजनालाई लागू गर्नको लागि जस्तै तपाईले योजना बनाउनु भयो कि यसपालि मैले 10 लाख रुपियाँ नफा कमाउनु छ, अनि त काम गर्नु पऱ्यो परेन? हो, त्यो काम गर्नको लागि कर्मचारी चाहिएको चाहिएन? हो, त्यो कर्मचारी जसलाई जनशक्ति भन्छौँ, जनशक्तिको प्राप्ति गर्ने र परिचालन गर्ने, कति मात्रामा कस्तो खालको जनशक्ति चाहियो त्यो प्राप्त गर्ने बजारबाट दक्ष जनशक्ति। बजारमा घुमिराखेको सबै मानिस त जनशक्ति होइन नि त। हो, जसमा प्रोडक्टिभिटी छ, जसमा क्षमता छ, योग्यता छ, त्यसलाई हामी भित्र्याउँछौँ, जसले हाम्रो काम गर्न सक्छ सङ्गठनको, अनि त्यसलाई हामी परिचालन गर्छौँ। त्यस्तै तपाईको भौतिक तथा वित्तीय साधनको प्राप्ति, कार्यालयले भौतिक साधनको प्राप्ति गर्छ र त्यसको परिचालन पनि गर्छ। यो भौतिक साधनमा कुर्सी, बेन्च, टेबल, फर्निचर, पंखा, नगद बाहेक र मानिस बाहेकका साधन भौतिक साधन हो। खास गरेर साधन तपाईँको कति किसिमको हुन्छ? एउटा भौतिक साधन हुन्छ, एउटा वित्तीय साधन जसलाई पैसा भन्छौँ हामी, अर्थ आर्थिक साधन, र अर्को चाहिँ तपाईँको मानवीय साधन। त मानवीय साधन या जनशक्तिमा आयो भौतिक साधन यसमा। त्यसपछि तपाईँको नीतिहरू बनाउनु पर्यो, रणनीतिहरू बनाउनु पर्यो, योजनाहरू, ठुलो योजना, सानो योजना, ठुलो उद्देश्य प्राप्त गर्नका लागि साना साना कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र यो सबै कार्यालयले गर्दछ है। त्यस्तै चाहिँ कार्यालयले जुन हामी काम गरिरहेछौँ, सङ्गठनमा काम भइरहेको छ, त्यसको क्वालिटी कन्ट्रोल गर्छ। खालि कामको मात्रा होइन कि कामको गुणस्तरलाई पनि कार्यालयले कन्ट्रोल गर्छ। त्यस्तै अर्को छ सङ्गठनको प्रकृति अनुसारका सेवा प्रदान गर्ने। अब तपाईको सङ्गठन कस्तो खालको छ? व्यावसायिक सङ्गठन छ कि सेवामूलक सङ्गठन छ कि सरकारी लगानीमा खोलिएको सङ्गठन छ कि हो, त त्यसको प्रकृति अनुसार त्यो कार्यालयले सेवा प्रदान गर्छ। अब नाफामूलक सङ्गठन छ अनि फ्रीमा वस्तु बाँड्न थाल्यो भने त भयो नि त, अनि त कङ्गाल भइन्छ कि भइँदैन? हो, नाफा कमाउने सङ्गठन हो भने त्यस्तै क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। सेवा दिने सङ्गठन हो भने त्यस्तै क्रियाकलापहरू सम्पादन गर्नुपर्छ। अब ज नम्बरमा के छ? सङ्गठनको प्रकृति अनुसार वस्तु उत्पादन गर्न र उपलब्ध गराउन। सङ्गठन कस्तो प्रकृति छ त्यही अनुसारको वस्तु बनाउनु पर्यो र त्यो वस्तु उपलब्ध गराउनु पर्यो। यदि बिउ बिजन मल खाद उत्पादन गर्ने संस्था हो भने त्यसले त त्यही बनाउनु पर्यो नि त, अनि समयमा किसानलाई पुर्याउनु पर्यो ताकि किसानले त्यसको प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गर्न सक्छ। त्यस्तै तपाईको झ नम्बरमा अर्को महत्त्वपूर्ण काम भन्नुहोस् या यसको महत्त्व भन्नुहोस्, अन्य सङ्गठन तथा निकायसँग सम्पर्क वा समन्वय र सञ्चालन गर्न। अब हाम्रै स्कुल छ, भोलामावि गञ्ज भवानीपुर स्कुल छ, अब यसको त नगरपालिकासँग त समन्वय गर्नु पर्यो नि त, कुनै काम गर्नु पर्यो, निर्णयहरूलाई कार्यान्वयन गर्न गराउनु पर्यो, केही सूचना नगरपालिकाबाट आयो, कुनै पत्र आयो, फेरि उसलाई जवाब दिनु पर्यो, त उनीहरूसँग टचमा रहनु पर्यो, सरकारी निकायहरूसँग टचमा रहनु पर्यो, सरकारका नीतिहरूसँग टचमा रहनु पर्यो। त यसले यो जुन कार्यालय छ यो अन्य सङ्गठनसँग र अन्य निकायसँग समन्वय र सञ्चालन सञ्चार गर्ने काम गर्छ। सञ्चार भनेको त बुझ्नुहुन्छ नि, एक पक्षले आफ्नो म्यासेज अर्को पक्षलाई दिन्छ, यसलाई नै हामी सञ्चार भन्छौँ। अर्को चाहिँ मानिसको दिमाग त्यति सक्षम छैन, हरेक कुरा याद राख्न सक्दैन, त्यसैले कार्यालयको माध्यमले अभिलेख राख्ने काम गर्छ। वित्तीय कारोबारको अभिलेख राख्छ, योजनाहरू बनाएर त्यसको चाहिँ सङ्कलन गर्छ, त्यसको पनि अभिलेख राख्छ। तपाईँको खास गरेर कर्मचारीहरूको अभिलेख राख्छ, उनीहरूको सेवा सुविधाहरू कति दिने, तलब भुक्तानीका कुराहरू, अन्य मौद्रिक कुराहरू सम्बन्धमा अभिलेख राख्ने काम पनि कार्यालयले गर्दछ है। त्यसैले कार्यालयले अभिलेख केन्द्र पनि भनिन्छ हैन। सङ्गठनात्मक निरन्तरता कायम गर्न, जबसम्म कार्यालय चल्छ हामी बुझ्नुहोस् कि सङ्गठन जीवित छ, नत्र सङ्गठन कार्यालयमा ताला लाग्नुको मतलब सङ्गठन बन्द हुनु हो। त्यसैले निरन्तरता, सङ्गठन निरन्तर चलिरहेछ, यसको मतलब त्यहाँ कार्यालय छ। अर्थात् कार्यालयको महत्त्व के बुझ्नुहोस् कि कार्यालयको महत्त्व सङ्गठनको निरन्तरतासँग जोडिएको छ। कार्यालयले आफ्नो काम प्रभावकारी तरिकाले गरिरहेछ भने त्यो सङ्गठन जीवित रहन्छ, निरन्तर चलिरहन्छ। र अर्को चाहिँ सङ्गठनको उद्देश्य पुरा गर्नका लागि जुन काम हुन्छ नि त्यस्तै खाली हुँदैन, पैसा लाग्छ, लागत लाग्छ, खर्च गर्नुपर्छ। अनि कार्यालयले के गर्छ त, कम खर्चमा बढी उपलब्धि हुने खालको, लो इन्भेस्टमेन्टमा बढी रिटर्न, बेसी रिटर्न, यसलाई नै हामी मितव्ययी भन्छौँ। कम लागतमा बढी उपलब्धि कसरी हुन्छ भनेर कार्यालयले यो कुरामा विचार गर्छ, कार्यालयले यो चिजलाई सफल बनाउँछ। नत्र पैसा बढी लगाउनु भयो, मानौँ न अब इलेक्ट्रिसिटी उत्पादन गर्नु छ, अब जति इलेक्ट्रिसिटी बिक्री हुन्छ त्यसभन्दा बढी खर्च नै लाग्यो भने त्यो त फाइदा भएन। त्यसैले कार्यालयले यो मितव्ययिता, cheap and best, low investment more रिटर्नको कुरालाई ध्यानमा राख्छ, जसलाई हामी मितव्ययिता भन्छौँ। अर्को छ सेवा प्रवाह गर्ने कार्यालय छिटो छरितो। यदि कार्यालय खोल्नु भएको छ, कार्यालयको त्यहाँ व्यवस्थापन राम्रो छ भने सङ्गठनले आफ्नो सेवाग्राहीलाई छिटो छरितो सेवा उपलब्ध गराउँछ। किनभने कार्यालय एउटा मिलन केन्द्र हो जहाँ सेवाग्राहीहरू आउँछ र सङ्गठन सेवा प्रदायक संस्था हुन्छ। यिनीहरूको मिलनको रूपमा कार्यालय हुन्छ। कार्यालयमै उनीहरू गएर सेवा लिने र सङ्गठनले सेवा प्रदान कार्यालयकै माध्यमबाट गर्ने भएकोले कार्यालय महत्त्वपूर्ण हुन्छ। र अर्को सङ्गठनको छवि सुधार्नु छ भने कार्यालय आवश्यक छ। जब हामी कुनै कार्यालयमा जान्छौँ, कार्यालयमा जाने बित्तिकै त्यहाँ चिटिक्क परेको कार्यालय, सोफा लागेको छ, ल्यापटप राखेको छ, विभिन्न किसिमका लेआउट, उसको सजावटहरू राम्रो गरिएको छ, सबै कर्मचारीहरू आफ्नो ठाउँमा एकदम चिटिक्क ड्रेसमा बस्या छ भने हामी के भन्छौँ, ओहो कस्तो राम्रो कार्यालय रहेछ। अनि त्यो कार्यालयको विश्वसनीयता बढ्छ, सङ्गठनको विश्वसनीयता बढ्छ। अब कार्यालयको काम, कार्यालयको प्रकार, कार्यालयको महत्त्वहरू बुझिसकेपछि यो कार्यालयलाई कसरी गठन गर्ने त? कार्यालयको प्रकृति अनुसार कार्यालयको गठन हुन्छ। खास गरेर कार्यालय दुई किसिमले गठन गरिन्छ, एउटा स्थायी कार्यालय र अर्को चाहिँ अस्थायी कार्यालय। एउटा टेम्पोररी अफिस, अर्को पर्मानेन्ट अफिस। यो कस्तो प्रकृतिको कार्यालय छ त्यही अनुसार हामी कार्यालयको गठन गर्छौँ। जुन प्रकृतिको सङ्गठन हुन्छ त्यही प्रकृतिको हामी कार्यालय गठन गर्छौँ। किताबको कुरा गर्ने हो भने यहाँ किताबमा पनि तपाईँको कार्यालयको गठन दिएको छ। यहाँ सुरुमै कार्यालयको प्रकार र गठन विधि, अनि प्रकार त हामी पढिसकेका छौँ, गठन विधि यहाँनिर छ। हेर्नुहोस् त, कार्यालयको गठन विधि के भनेको छ त? भनेको छ सामान्यतः कामको प्रकृति अनुसार कार्यालय गठन गरिन्छ। बेग्ला बेग्लै कामका लागि बेग्ला बेग्लै कार्यालय स्थापना गरिएका हुन्छ। संस्था वा सङ्गठनको उद्देश्य हासिल गर्नका लागि कार्यालय आवश्यकता पर्छ, तपाईलाई थाहा भइसकेको छ। अब यो कार्यालय दुई किसिमले गठन गरिन्छ। एउटा चाहिँ स्थायी कार्यालय, पर्मानेन्ट अफिस, नामै यसको छ स्थायी कार्यालय। स्थायीको मतलब लामो समयसम्म, अनिश्चित कालसम्म यो कार्यालय सञ्चालनमा रहन्छ। यहाँ भनेको पनि छ निरन्तर कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेका कार्यालयलाई स्थायी कार्यालय भनिन्छ। यो निरन्तर कार्य सञ्चालनमा रहेको हुन्छ। यसको सीमा चाहिँ 10, 20, 20 वर्ष, 30 वर्ष, 50 वर्ष यसरी तोकिएको हुँदैन।
नेपाल सरकारको मन्त्रालयहरू, विभिन्न विभागहरू, कार्यालयहरू, संस्थानहरू, स्थानीय तहका गाउँपालिका, नगरपालिका र व्यापारिक प्रतिष्ठानहरू थायी प्रकृतिका कार्यालय हुन्, पर्मानेन्ट। यो कति समयसम्म रहन्छ भने यसको निर्धारित गरिएको हुँदैन। यो जहिलेसम्म रहन्छ सङ्गठन तहिलेसम्म यो कार्यालय सञ्चालनमा रहन्छ। अर्को छ टेम्पोररी अफिस। एउटा पर्मानेन्ट बुझिसकेपछि अर्को टेम्पोररी तपाईँ बुझिहाल्नुभयो। जब कुनै निश्चित कामको लागि कार्यालयको स्थापना हुन्छ र त्यो काम सकेपछि कार्यालय स्वतः बन्द हुन्छ या निश्चित अवधिको लागि कामको स्थापना हुन्छ र कार्यालयको त्यो अवधि समाप्त भएपछि कार्यालय जब बन्द हुन्छ त्यसलाई हामी टेम्पोररी अफिस भनिन्छ। यो एउटा निश्चित कामको लागि या निश्चित समयको लागि खोलिएको हुन्छ। यहाँ हेर्नुहोस् त के भनेको छ, निश्चित अवधिभित्र काम पुरा गर्न अस्थायी रूपमा खोलिने कार्यालयलाई अस्थायी कार्यालय भनिन्छ। यस्ता कार्यालयहरू काम पुरा भएपछि स्वतः बन्द हुन्छ, विघटन हुन्छ। विघटन भनेको बन्द हुनु। जस्तै विभिन्न योजना वा परियोजनाका कार्यालयहरू, निर्वाचन गराउन खोलिएका गाउँ वा क्षेत्रका कार्यालयहरू। अब जसरी विभिन्न परियोजनाहरू आउँछ 2 साल 5 सालको लागि, या निर्वाचन कार्यालय जब चुनाव हुन्छ तपाईँहरू हेर्नुभयो होला त त्यो निर्वाचन कार्यालय कहिलेसम्मको लागि खोल्या हुन्छ? जबसम्म चुनाव हुँदैन। चुनाव सकेपछि त्यो कार्यालय त्यो गाउँमा बन्द भइहाल्छ। हाम्रो यो महागढीमाई नगरपालिकामा चुनावको बेलामा कार्यालय खोलिएको थियो। जब चुनाव सकियो, भोट काउन्टिङ भयो, जनप्रतिनिधि निर्वाचित भयो, त्यो कार्यालय बन्द भयो। यस्ता कार्यालयहरूलाई हामी अस्थायी कार्यालय भन्छौँ। अस्थायी कार्यालयले पनि दुई भागमा बाँडिएको छ। एउटा चाहिँ निश्चित अवधिको आधारमा, नामै के छ यसको, on the basis of specific time. Job time समाप्त हुन्छ त कार्यालय बन्द भइहाल्छ। निश्चित अवधिसम्म तोकेर सो समयभित्र कार्य सम्पन्न गर्ने उद्देश्यले स्थापना र सञ्चालन हुने कार्यालय यस अन्तर्गत पर्छ। उदाहरणको रूपमा स्वास्थ्य शिविर, निर्वाचन आयोगका कार्यालय, यो निश्चित अवधिको लागि हुन्छ। जब त्यो स्वास्थ्य शिविर जब समाप्त हुन्छ त्यसको लागि खोलिएको कार्यालय पनि समाप्त हुन्छ। निर्वाचन जब समाप्त हुन्छ निर्वाचन आयोगका कार्यालय पनि समाप्त हुन्छ। त्यस्तै निश्चित कामको आधारमा जब काम सकिहाल्छ तब त्यो अफिस पनि स्वतः बन्द भइहाल्छ। अब अवधिमा त टाइम तोकेको हुन्छ, 1 साल, 2 साल, 5 दिन, 10 दिन, काममा काम तोकेको हुन्छ। कुनै निश्चित काम सम्पन्न भएपछि स्वतः विघटन हुने कार्यालय यस अन्तर्गत पर्दछ। विकास परियोजना सम्बन्धी कार्य गर्न स्थापना गर्ने कार्यालय यस प्रकारका अस्थायी कार्यालय हुन्छ। यस प्रकार या त काम सिद्धिनु पर्यो, जुन एउटा निश्चित काम तोक्या छ त्यो काम सिधे पनि कार्यालय बन्द भइहाल्छ, या समय सिद्धिनु पर्यो। यदि एक हप्ताको लागि तोक्या छ, 10 दिनको लागि तोक्या छ, वर्षभरिको लागि तोक्या छ, 5 वर्षको लागि तोक्या छ, समय सक्यो कार्यालय बन्द भयो, काम सक्यो कार्यालय बन्द भयो। यसलाई हामी टेम्पोररी अफिस भन्छौँ, जबकि पर्मानेन्ट अफिस अनवरत रूपमा निरन्तर अविच्छिन्न रूपले चलिरहन्छ। यस प्रकार यस भिडियोको माध्यमबाट तपाईँ विद्यार्थी भाइ बहिनीहरूले कार्यालय भनेको के हो, कार्यालयका प्रकार के के हुन्, कार्यालयको कामहरू, कार्यालयको महत्त्व र कार्यालयको गठन विधि सिक्नुभयो। अब अर्को भिडियोमा तपाईहरूले कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू सिक्नुहुनेछ। आशा छ यस भिडियोलाई तपाईलाई थ्योरी च्याप्टरहरू तयार गर्नमा मद्दत मिल्नेछ। हस्त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।